Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबिसी वाचमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, यही अगस्त 9 गते विश्व अन्तर्राष्ट्रिय जनजाति दिवस। हामी यही सन्दर्भमा रहेर आज कुराकानी गर्दैछौँ नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राईसँग। सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
तपाईँहरूको विश्व आदिवासी यो जनजातिमा चाहिँ को दिवस आउँदैछ पर्सि अगस्त 9 गते। यो माथि पहिलाबाट हेर्दाखेरि जो दिवसहरू मनाउँदै आउँछौँ हामी, कतिको तपाईँहरूको मागहरू मुद्दाहरू सम्बोधन हुँदै गएको जस्तो मान्नुहुन्छ?
अब यो 31औं विश्व आदिवासी दिवस हो हैन। सन् 1994मा सायद हुनुपर्छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले विश्वभरिका आदिवासी जनजातिहरूको उनीहरूको आफ्नो एउटा उत्सवको रूपमा र अधिकारको विषयहरूलाई बहस पैरवी गर्ने एउटा उत्सवको रूपमा पनि यो विश्व आदिवासी दिवसलाई चाहिँ नै मनाउन थालिएको थियो। र त्यसपछि निरन्तर हरेक वर्ष यो अगस्त 9लाई चाहिँ हामीले विश्व आदिवासी दिवसको रूपमा संसारभर मनाइरहेको हुन्छ। त्यही भएर नेपालले पनि हामीले सुरुदेखि अहिलेसम्म निरन्तर मनाइरहेका छौँ। र यो सन्दर्भमा तपाईँले भने जस्तो हाम्रो मागहरू सबै पुरा भएका छैनन्, यद्यपि केही नभएको भन्ने होइन। सायदै हामीले हिसाब गर्ने हो भने पनि अब हामी पञ्चायतकालदेखि पछिल्लो समयको कुरा गरौँ न, होइन? पञ्चायतकालदेखि अहिलेसम्म बहुदलीय व्यवस्था, प्रजातन्त्रको पुनर्स्थापनापछि अहिले गणतन्त्रको युगसम्म आइपुग्दाखेरि धेरै चरणमा हाम्रा माग मुद्दाहरू फरक फरक हिसाबले केही न केही प्राप्त पनि भइरहेको अवस्था छ। किनभने मुख्य परिवर्तनको लडाइँमा आदिवासी जनजातिहरूको पनि मुख्य मुद्दाहरू त्यसमा सामेल थिए र परिवर्तनसँगै ती हाम्रा मुद्दाहरू पनि केही सम्बोधन हुँदै आइरहेको छ। जस्तै सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रकै कुरा गरौँ होइन, त्यसपछि समानुपातिक समावेशिताको कुरा भयो, त्यसपछि चाहिँ विभिन्न तह तबकामा चाहिँ नि होइन सबै समानुपातिक हिसाबले अथवा समावेशिताको सिद्धान्तलाई कार्यान्वयन गर्ने कुरा, अनि त्यसपछि चाहिँ तपाईँको यो अहिले संविधान 2072ले दिएको अधिकारहरू जस्तै संरक्षित क्षेत्र, विशेष क्षेत्रहरूको जुन व्यवस्था संविधानले गरेको छ, यद्यपि राज्यले त्यो कार्यान्वयन गरेका छैन, तैपनि संविधानमा त्यो अभिलेख भइसकेको छ अथवा त्यसलाई चाहिँ नै लेखिसकिएको कुरा छ। त्यस्तै गरेर चाहिँ नि सरकारी कामकाजको भाषामा प्रदेश, स्थानीय तहदेखि लिएर वडा तहसम्म पनि विभिन्न आदिवासी जनजातिहरूको भाषा जहाँ बाहुल्य क्षेत्र छ त्यो ठाउँमा चाहिँ नि उनीहरूको भाषालाई कार्यान्वयन गर्न सकिने व्यवस्था छ। मातृभाषामा शिक्षाको व्यवस्थाहरू छ। अब थुप्रै संविधानले नयाँ कुराहरू पनि ल्याएको छ, तर यसलाई चाहिँ नि के हो भने कार्यान्वयन मात्रै नगरे हो सरकारले, होइन?
जस्तो तपाईँले अधिकारका कुराहरू अलिकति गर्नुभयो र आफ्नो मुद्दाहरू पनि स्थापित हुने कुरा भइरहेको क्रमशः भइरहेको छ भन्नु, खासमा यो वर्ग चाहिँ पछाडि परेको थियो र छुट्टै अधिकार चाहिएको हो।
एकदमै। तपाईँले पञ्चायतकाल
अलिकति यसको अलिकति अगाडि जाउँ है, यो वर्ग पछाडि पर्नुको सुरुको कारण चाहिँ केही खोतलिएको छ?
यो राज्य व्यवस्थै हो, त्यसमा दुई मात्रै छैन। जस्तै
होइन, राज्य व्यवस्था हुँदाखेरि पनि हिजो राज्य व्यवस्थामा गर्दा नि त्यो वर्ग अगाडि आउनु नसक्नु चाहिँ कसरी थियो त?
देशको जुन त्यो राज्यको नीति र कानुनले गर्दा हो नि त। जस्तै आदिवासीहरू त यो मुलुकको धरतीपुत्रहरू हो।
धरतीपुत्रहरू
यो मुलुक नेपाल बन्नुभन्दा अगाडिदेखि नै हजारौँ वर्ष पहिलादेखि समुदाय त थियो नि त। आदिवासीहरू त यही ठाउँमा खोरिया फाँडेर वन जङ्गल खोलाको किनारमा होला चाहिँ नि, होइन, नदी जङ्गलको चाहिँ नि त्यहाँ बसिआएको हो नि त।
नदी जङ्गल
उनीहरूको चाहिँ नि पुर्खाहरू त त्यसरी बसिआएको। त्यसले गर्दा यो माटो, यो धरती, यहाँको वातावरण, यहाँको वन जङ्गल, पानी, नदी नाला सबैसँग माटोसँगको उसको सम्बन्ध छ। त के हो भने राज्य त सत्ता त तपाईँको बिचमा फेरिराख्ने कुरा, आइराख्ने कुरा, बदलिराख्ने कुरा हो।
आइरहेको कुरा
सत्ता चाहिँ आदिवासीहरूको हित अनुकूलको भएन, होइन? अब एक हिसाबले पृथ्वीनारायण शाहको एकीकरणभन्दा अगाडि त यो मुलुक त आफ्नो आफ्नो राज्य थियो नि त आदिवासीहरूकै।
राज्य आफू पनि थियो नि त।
एकीकरणको कालखण्डसँगै अब नेपाल एउटा विशाल एउटा राष्ट्र बन्यो, होइन? त्यो सँगै सबै नेपालमा गाभिए ती हिजोको आफ्नो स्वतन्त्र राज्यहरू। तर के हो भने नेपाल एउटा देश त बन्यो, तर ती फरक फरक जुन ती विविधतायुक्त ती त्यति बेलाका आदिवासीहरूको उनीहरूको मौलिकताहरूलाई चाहिँ नि फल्न फुल्न दिइएन होइन।
फरक फरक
त्यसलाई चाहिँ नि अब एउटै देशको स्लोगान ल्याइयो, त्यसमा एउटै भाषा, एउटै भेष, एउटै राज्य, एउटै सत्ता, एउटै संस्कृति, त्यो हिसाबले ल्याइयो र त्यसलाई निरन्तर रूपमा अहिलेसम्म लाने कोसिस भयो। इभन तपाईँको पञ्चायतकालसम्म त आदिवासीहरूले आफ्नो हक अधिकारको कुरा गर्ने, भाषा संस्कृतिको कुरा गर्ने हिम्मत त के, त्यो सिधै देशद्रोही हुन्थ्यो, कानुनले दण्डित गर्थ्यो, राजद्रोहको मुद्दा लाग्थ्यो।
हिक्मत गर्न सक्छ थिए,
त्यसले गर्दाखेरि उनीहरू दण्डित थुप्रै भएको इतिहासहरू छ। त्यो भएर हिजो राज्यको कानुन र त्यसको व्यवस्थाले त्यसलाई थिचोमिचो गर्यो, जसको कारणले उनीहरू त यत्रो ग्यापमा त सिधै आइसोलेट भइगयो नि होइन।
भइगयो नि, भइगयो नि।
त्यसले गर्दा उनीहरूको राज्यको मूल प्रभावभन्दा बाहिर बहिष्करणमा पर्यो, जसको कारणले ऊ राज्यको माथिल्लो तहमा आउन सकेन होइन। राजनीतिक रूपमा
तर एकाध आइरहेका चाहिँ प्रति चाहिँ तपाईँहरू के भन्नुहुन्छ त? केही व्यक्तिहरू त आएको छन् नि त फेरि,
एकाध अब यस्तो हेर्नुहोस्, त्यसलाई केही भन्नु नै त्यो एउटा डोमिनेन्ट हुन्छ, किनभने यो देश त संसारमा मैले धेरैवटा हो आउनु सक्छन् होइन त, देशै जनजाति आदिवासीहरूको हो, यो देश त किराँतहरूको थियो होइन, किराँतहरूको थियो नि त, ऊ त सिङ्गो देशकै मुख्य हकदार हो।
तर सबल भयो भने, सक्षम भयो भने आउनु सक्दो रहेछ त, उदाहरण त होला नि फेरि। थियो
आज किन एउटा दुईवटा भएर आइराख्नुपर्छ भन्दा त त्यो त पारिएकै कारणले हो नि त। यो देशमा त हेर्नुहोस् 36% भन्दा बढी आदिवासीहरू छ, त्यो त गर्व गर्नुपर्छ देशले। हरेक देशमा मैले युरोप, अमेरिका, अस्ट्रेलिया, सारा अरू देश एसियन कन्ट्रीहरूमा हेरेँ, 1%, 2%, 0.5%, 3% यस्तो छ आदिवासीहरू। नेपालमा त 36% गौरव गर्नुपर्छ विश्वमा होइन।
36% छ
मैले हेरेको डेटामा ल्याटिन अमेरिकन मुलुक बोलिभिया पछि नेपाल सेकेन्ड स्ट्याटसमा पर्दो रहेछ ठुलो आदिवासीहरूको उपस्थित भएको देश, हेर्नुहोस् होइन।
जन
त्यहाँ त आदिवासीहरूले नै राष्ट्रपति जिते, राजकाज गरे होइन, सत्ता चलाए बोलिभियामा त। तपाईँको नेपालमा त त्यो सम्भव छैन नि त, अहिलेसम्म भएन, किनभने उनीहरू धेरै नै पछाडि पारिसकिएको थियो राज्यको कानुन नीतिले गर्दाखेरि। तर आज कम्तीमा गणतन्त्र आइसकेपछि, लोकतन्त्र आएपछि त सारा जनताको आफ्नो मौलिक हक अधिकारको कुरा गर्ने स्वतन्त्रता प्राप्त भयो। त्यो एउटा ठुलो ठुलो एउटा उपलब्धिको रूपमा लिनुपर्छ।
प्राप्त भएको छ।
र त्यसकै बावजुद अब हाम्रो हक अधिकारहरू हिजो जसरी हामी माथि डोमिनेन्ट भएको थियो, अब त्यस्तो हुनु हुँदैन। हामी जागरुक पनि हुनु पर्यो र देश बनाउने कर्तव्य हाम्रो पनि हो, त्यो देश बनाउने कर्तव्य सँगसँगै अधिकार पनि हाम्रो स्थापित हुनुपर्छ भनेर उठिरहेको सन्दर्भमा मात्रै हो। त्यसले गर्दाखेरि
विश्व यो विश्व आदिवासी दिवसको सन्दर्भमा अलिकति जोडौँ है त। विश्वमा आदिवासीहरू चाहिँ पछाडि पर्नुको कारण र नेपालमा आदिवासीहरू पछाडि पर्नुको कारण चाहिँ एउटै खालको पाउनुभयो कि कस्तो फरक छ?
होइन, फरक छ, हरेक परिवेशमा फरक फरक। आदिवासीहरू विश्वभरि नै पछाडि त परेकै छन्, पारिएको छ, किनभने त्यो राज्य सत्ताको एकदम यो खेलमा लाग्दैन, किनभने बाई नेचर भने नि एटिच्युड नै कस्तो हुन्छ नि आदिवासीहरूको, आफ्नै खनी खोस्री काम गर्ने, खोला नालामा माछा मार्ने, पात टिप्ने, निङ्गुरो टिप्ने, अथवा त्यो चाहिँ नि वन जङ्गलको चोया निगालोको डालो नाङ्लो बनाउने, उत्पादन गर्ने, त्यसैमा खाने रमाउने होइन।
पढेको छ अधिकांश ठाउँ छ नै डाल गर्ने,
त्यो बाहिर धेरै राजकाज
आफ्नै लोकल परिवेशमा रमाउने
एकदम उनीहरूको रैथाने ज्ञान भनेको यस्तो महत्त्वपूर्ण छ। आज जैव विविधताको दृष्टिकोणले संसारभरि विश्वमा जैव विविधता बचाउने नै आदिवासीहरू रहेछ, त्यो युएनले डिक्लेयर गर्यो होइन। किन उसले रैथाने जीवन उसको ज्ञान सिपले गर्दा वातावरणको संरक्षण गर्छ, नत्र त विकासे प्रवृत्तिले त ध्वस्त भइसक्थ्यो नि।
जस्तो भइसक्यो
त्यसले गर्दा त्यो बचाएकै आजसम्म उनीहरूले रहेछ भनेपछि उनीहरू त्यसैमै रमाउने खालको जातिहरू हो कि आदिवासीहरू। त्यसले गर्दाखेरि यो राजकाज, यो तिगडम, लडाइँ झगडा, मारकाट, यो चाहिँ नि कुर्सी हत्याउने, यो दुनियाँ यो खेलमा ऊ लाग्दैन कि। ऊ आफ्नो जीवनमा, आफ्नो समाज, आफ्नो समुदायप्रति एकदम अनुग्रहित हुन्छ होइन। आफ्नो समाज we feeling भन्छ नि, हामीको भावना ऊभित्र हुन्छ र कलेक्टिभ उसको भावना हुन्छ, सामूहिक, व्यक्तिगत कहिले हुँदैन आदिवासीहरूको होइन। साझा उसको मूल्य, मान्यता, संस्कृति, विचार, भाषा सबै यो सभ्यता साझा चिजको लागि ऊ लड्छ र त्यसैमा रमाउँछ क्या। अनि त्यसले गर्दा यो राजकाजकोतिर उसले प्रतिस्पर्धामा धेरै मन पनि गर्दैन। त्यसले गर्दा सत्ताहरू प्राय कहिले पनि आदिवासीहरूको भएन, नहुनुको कारण नै यही रहेछ कि। र
भनेपछि तपाईँहरू त्यसबाट रमाउनु छोडेर सत्ताको नेतृत्वमा आउनुपर्छ भन्ने चाहिँ
हो अहिले त किन नि अधिकार सत्ताले त यतिसम्म पेल्यो कि पहिला हेर्नुहोस् न तपाईँको सुरेशजी सुन्नु, अब यो एउटा एकदमै यो चाहिँ नि इन्ट्रेस्टिङ कुरा छ।
इन्ट्रेस्ट
2018 साल 17-18बाट यो नागरिकता, यो लाल पूर्जा भन्ने चिज त त्यसपछि आयो नि। पहिला थियो त यो कागज, यो चिज थियो, लाल पूर्जा भन्ने थियो त केही पनि थिएन होइन।
थिएन थिएन थिएन,
यो नागरिकता न पासपोर्ट थियो, न यो पढ्ने सर्टिफिकेटहरू थियो, केही थिएन।
केही थिएन।
पण्डितहरू जम्मा जम्मी पण्डितहरू संस्कृत पाठशाला अथवा उसमा पढ्थे, बाँकी वेदसेद पढ्थे होइन। बाँकी मान्छेले त्यहाँको आदिवासी जनताले स्वयं पढ्ने थिएन, स्कुल थिएन।
थिएन,
भनेपछि पछि चाहिँ तपाईँको चाहिँ नि जम्मा जम्मी यी राणाहरूले स्कुल खोलेको त इतिहास छोटो हिजो अस्तिको छ त भनेपछि त्यो पनि बेलायतबाट लिएर आएर सुरु गरे।
छ त,
भनेपछि आदिवासीहरूले के गर्छ भने त्यो पढ्ने संस्कृति हुँदैन, उसलाई नागरिकता जरुरी थिएन, उसलाई लाल पूर्जा यो जग्गा धनी प्रमाणपत्र जब उसलाई उसको आफ्नो मौजा हुन्थ्यो, किनभने उसको क्षेत्र हुन्छ नि त। यो टेरिटोरी यति भूमि भनेको आदिवासी कुन कसैमा मगरहरू थिए होला, कसैमा तामाङहरू, कसैमा शेर्पा, कोही लिम्बू थिए, राई थिए अथवा भुजेल थिए अथवा चाहिँ तल कुमाल थिए होला, दनुवारहरू थिए कुनै ठाउँमा। अब यो उसको आफ्नो ल्यान्ड थियो के, परम्परागत जो एन्सेस्टर ल्यान्ड भन्छ त्यो पुर्ख्यौली उसको भूमि थियो।
पुर्ख्यौली सम्पत्ति थियो,
त्यसमा के को उसलाई लाल पूर्जाको जरुरत थियो, के को नागरिकता होइन, के को मालपोत, यी अड्डै थिएन होइन।
केही चाहिने थिएन,
त्यसले गर्दा ऊ त त्यसरी रमाएको मान्छे हो। आज सरकारले जब यी सारा लाल पूर्जाको व्यवस्था आयो, नागरिकताको व्यवस्था आयो, त्यसपछि यो गर्नुपर्छ, पढ्नु लेखापढी के कर तिरो तिर्ने दुनियाँ गरेपछि यो चिजमा उसले इन्ट्रेस्ट राख्दैन होइन, इन्ट्रेस्ट राख्दैन।
इन्ट्रेस्ट राखेन
नराखेपछि त ऊ त पछाडि परिगयो नि, किन इन्ट्रेस्ट राख्नेले झ्यामका झ्याम आफ्नो नाममा लाल पूर्जा बनाए जमिनहरू झापा मोरङ सुनसरीमा कहाँ थिए त?
पनि स्वभावगत रूपमा उनीहरू इन्ट्रेस्ट नराख्नाले पछाडि पारिरहेको रहेछ नि त।
हो त ऊ इन्ट्रेस्ट किन राख्दैन भने उसको राजकाज आफ्नै किसिमको छ नि त। उसको मुखिया हुन्छ होला, उसको समाज छ, समाजले न्यायनिसा फैसला गर्छ होइन, कस्टमरी ल भन्छ क्या जसलाई।
गर्छ,
प्रथाजनित कानुन भने यति बलियो हो आदिवासी जनजातिहरूकोमा। यो राज्यको कानुनसँग उसलाई अहिले पनि राउटेलाई के मतलब सरकारको कानुन?
मतलबै छैन उसलाई, छैन,
नागरिकताले भन्छ मान्दैन ऊ, तँलाई म जमिन दिन्छु घर बनाइदिन्छु बस भन्छ, मान्दैन। उसको आफ्नो सिस्टम जे छ त्यही मलाई ठिक छ र त्यो मैले यसैमा चल्न मलाई स्वतन्त्र देऊ, मलाई छेकबार नगर भन्छ राउटेले।
यसैमा चल्न दिइरह
भनेपछि पहिला पनि आदिवासीहरू त आफ्नो रैथाने जीवन प्रणालीमा, आफ्नो सभ्यता संस्कृतिमा, आफ्नो वेशभूषामा बाँच्ने मान्छे हो नि। आज राज्यले कानुन बनाएर त्यो नगर, त्यो गर, त्यो नगर, त्यो गर्नु पाइँदैन, त्यहाँ नगर्नु पाइँदैन, यो गर्न पाइँदैन, यति सबै कुरा डिमार्केसन लाइन लगाइदियो हेर्नुहोस्। त्यसले गर्दा आदिवासीहरू सबै फसे, एक ढङ्गले फसाइयो होइन। त्यो भनेको त राजकाजको त चतुर्याइ हो हेर्नुहोस् होइन। राज्यले त त्यो विधि हरेक कुरा चाहिँ नि राम्रोको लागि भन्छ, तर आदिवासीहरूको हितमा त्यो कानुनहरू कहिले हुँदैन। त्यो चलाक मान्छेहरूको, एलिट वर्गहरूको लागि, त्यो गेम खेल्नेहरूको लागि त्यो कानुन हो कि होइन।
राम्रै हो,
तर आदिवासीहरू बिचरा इमान्दार हिसाबले आफ्नो जमिनमा खनी खोस्री खाएर आफ्नो जीवन पद्धति चलाउने मान्छेहरूका लागि त्यो कानुनले अब यो जमिन पनि तेरो होइन, यो वन पनि तेरो होइन, यो जडीबुटी पनि तेरो होइन, यो माछा मार्ने ठाउँ पनि तेरो होइन। आज राजीहरू थारूहरूलाई उनीहरूको ताल तलैयामा कहाँ माछा मार्न दिएको छ? चेपाङहरूलाई जङ्गलमा कहाँ जडीबुटी र चाहिँ पात टिप्न दिइएको छ? निगुरो सङ्कलन गर्न कहाँ दिइएको छ? चेपाङहरूको बिचरा पुर्ख्यौली उसको जीवन प्रणाली त्यो जङ्गलभित्रै हो, तर आज पस्न छिर्नै दिँदैन, त्यहाँ सेना लगाइएको छ, राष्ट्रिय निकुञ्ज कानुन लिएर तारबार गरेर तपाईँको चाहिँ गोली पड्काएको छ, सबैलाई समातेर चाहिँ यातना दिइरहेछ।
भित्रै
त्यो कानुनसँग ऊ फ्यामिलियर हुँदैन हेर्नुहोस्।
हुँदैन।
रियल कुरो संसारमा एन्थ्रोपोलोजिस्टहरूले भन्छ हो, त्यो त राज्यको हिसाबले पनि मान्न भन्न पाइएन, उसको जीवनमाथि त आघात भयो नि त, भएन।
तर कानुन मान्दिनँ त भन्न पाइएन नि त फेरि।
ऊ एउटा स्वतन्त्र नागरिक हो, वास्तवमा गर्ने हो, तर सुन्नुहोस्, गर्न पर्थ्यो, तर आदिवासीहरूको अहितमा उसको जीवनमाथि बलात् चाहिँ नै हस्तक्षेप गर्ने गरी, नियन्त्रण गर्ने गरी यस्ता कानुनहरू बन्नुहुन्न थियो।
उनीहरू राष्ट्रिय निकुञ्ज पनि नबनाउँ, के पनि नगरौँ त, अब विकासै नगर त्यत्तिकै छोडिराख्ने कुरा आयो त्यो त।
त्यो कानुन बन्ने ठाउँमा एउटा आदिवासीको अनुहार देखाउनु न, त्यहाँबाट पो सुरु हुन्छ त कुरा त होइन। आदिवासीहरू प्रताडित हुनेछ, कानुन बनाउने ठाउँमा कानुन बनाइरहेका मान्छेहरू सबै अरू छन् भनेपछि इलिट्सहरू छन्, जसले गर्दा ती प्रताडित मान्छे ती जनताको निम्ति, खास जनता भनेको आदिवासी हो नि, इन्डिजिनियस भनेको त नेसन हो नि, नेसन भनेको राष्ट्र हो, राष्ट्र भनेको जनता।
इन्डिजिनियस नेसन हो,
त्यो हिसाबले त त्यो मान्छेको लागि त आघात भएको छ नि त, उसको हितमा बन्नु पर्थ्यो कानुनहरू, कानुन बन्नुपर्छ, तर उसको जीवन प्रणालीमा आघात नहोस्, उसको वासस्थानहरूमा फरक उसले चाहिँ त्यसले आघात नपरोस्, उसको हिँजाका जल जमिन जङ्गलमाथिको उसको अधिकार सुनिश्चित हुनुपर्थ्यो।
अधिकार सुनिश्चित होस्
यही कुरो हामीले उठाएको। तर ती कुराहरू माथि सिंहदरबारमा बसेर कानुनले सबै बन्देज लगायो, पाता कसेर जेल ठोकिरहेछन् अहिले हेर्नुहोस्। मेरो उसको पुर्खाले भोगचलन गरिआएको जमिनमाथि अहिले उसले चाहिँ आफ्नो केही उपभोग गर्यो भने पाता कसेर लगिरहेछ भनेपछि कानुन त दोषी छ नि त।
छ,
कानुन बनाउने हो त कसका हितमा कसका लागि बनाउने भन्ने हो कि। त्यसले गर्दा कानुनहरू आदिवासीहरूको हितमा कुनै पनि बनेन। अहिले पनि संयुक्त राष्ट्र सङ्घका हरेक कन्भेन्सनहरूमा नेपाल सरकार पक्ष राष्ट्र हो, संयुक्त राष्ट्रको सदस्य राष्ट्रको हैसियतले उसले हस्ताक्षर गर्छ।
पक्ष राष्ट्र गर्छ,
आदिवासीहरूको हितमा बन्ने थुप्रै त्यस्ता कन्भेन्सनहरूमा उसले इभन ILO 169 पनि रेटिफाई गर्यो सरकारले, होइन? तर त्यो खोइ त इम्प्लिमेन्ट गरे त। ILOमा त सबै आदिवासीहरूको भूमिमाथिको अधिकार, जल जमिन जङ्गलमाथिको अधिकार, उसको प्रथाजनित न्यायको अधिकार छ, उसका चाहिँ नि के भन्छ संस्कृतिको अधिकार, भाषाको अधिकार छ।
भाषाको अधिकार
युएनड्रिप हेर्नुहोस्, युएनड्रिप संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको डिक्लेरेसन होइन, हेर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घले त्यत्तिकै गरेन होला नि, विश्वभरि यो मानव जातिलाई बचाउनु पर्छ है, उसको अधिकार हनन नहोस् भनेरै त्यो देख्यो नि त।
गरेन
किनभने ठुल्ठुला परियोजना हाइड्रो पावरहरू बने, ठुल्ठुला चाहिँ नि हाई टेन्सनहरू, हाइवेहरू बने, त्यसमा लाखौँ लाख आदिवासीहरू विस्थापित भएको छ।
छ
नेपालमै पनि यो राष्ट्रिय निकुञ्जहरू घोषणा गर्दा लाखौँ त्यहाँको थारूहरू चितवनबाट विस्थापित भयो, बर्दियाबाट विस्थापित भयो, चेपाङहरू विस्थापित भयो, थारूहरू त्यहाँको राजीहरू अहिले बोटेहरू बिचरा रुइरहेछ त्यहाँ चाहिँ चितवन राष्ट्रिय निकुञ्जको उसले गर्दाखेरि त्यहीँको दराईहरू बोटेहरू तपाईँको चाहिँ यति प्रताडित छ अहिले, होइन? तर त्यो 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 चिज चाहिँ उनीहरूको हितमा हुनुपर्थ्यो भनेको उनीहरूको लागि परम्परादेखि गरिआएका चिजमा बन्देज लगाउनु हुन्न थियो, होइन?
तर हामी आज
राष्ट्रिय निकुञ्ज त चाहिन्छ, तर त्यसको मतलब राष्ट्रिय निकुञ्जले वन बचायो भनेर कसले दाबी गर्ने? ल त्यो डेटा हेरौँ त, हिजो त्यसको मतलब त्यो ठाउँ खण्डहर थियो, हिजो पनि हराभरा जङ्गल थियो त्यो चाहिँ, अनि त्यो बचाएको कसले हो भन्दा त्यही चेपाङ बोटे माझी त्यहाँको चाहिँ
थिएन, बराबर थियो त्यहाँकै आदिवासीहरूले जोड
थारूहरूले हो नि त। त्यो कुरा किन राज्यले नबुझे हो? यो कुरा अन्यायपूर्ण छ, उसको मानव अधिकारको हिसाबले पनि उसको चाहिँ अन्यायपूर्ण छ। त्यसले गर्दा यस्तो हुनु हुँदैन। आज बफर जोन एरियामा घोषणा गरेको छ, केही गर्न दिएको छैन, उसको मानव सुरक्षा छैन। ह्युमन राइट्स पर्सपेक्टिभले त ऊमाथि त यति अन्याय भएको छ, हेर्नुहोस् यति धेरै अन्याय भएको छ। हरेक राष्ट्रिय निकुञ्ज अझै बढाउनु खोजिरहेछ।
त्यहाँ त आदिवासी मात्रै परेको छैन होला नि त, अरू वर्गका मानिसहरू पनि त त्यहाँ परेको होला नि त।
अनि यस्तो अरू वर्ग नि पर्छ। म हजुरलाई डेटा देखाउँथेँ यहाँ, अहिले लिएन, हामीसँग छ 96% अहिले जति पनि राष्ट्रिय निकुञ्जहरूको वरिपरि बाघले खाने, चितुवाले खाएको, भालुले मारेकाहरूदेखि लिएर गोहीले सर्पले मारेकादेखि लिएर यी बाघ भालुको शिकार भएका छन् नि, ती भिक्टिमहरू जो जो छ त्यसको डेटै छ हामीसँग।
छ
96% आदिवासीहरू छ। यसलाई हेर्नुहोस् है, 96% आदिवासी, त्यो आदिवासीभित्रको पनि अझै महिलाहरू त्यहाँबाट चाहिँ उनीहरूले ज्यान गुमाएका छन्।
गुमाएका छ
अरू पनि छन् त, तर कहाँको 90% कहाँ 96% अरू 4% छ भनेपछि एज अ होलमा जेनरली त्यसलाई हामीले एज्युम गरौँ न, होइन? त्यस्तो छ क्या। किनभने त्यो खोलाको किनार ताल तल्ला या जङ्गलभित्र बस्ने त त्यही आदिवासीहरू नै हो नि त।
तिनीहरू।
अरू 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 समुदाय पनि पर्ने भनेको पछि बसाइसराई भएर झरेका केही छ लोकल कम्युनिटीको रूपमा अरू पनि, तर त्यो रैथाने पुरा परापूर्वकालदेखि त्यो खुरिया फाँडेर बस्ने त तिनीहरू नै हो नि त।
तर राज्यले त्यो वर्गलाई पनि उत्थान गर्नलाई भनेर त अहिले अधिकारहरू दिएको छ, त्यसपछि रिजर्भेसन कोटाहरू पनि राखिएको छ। त्यसले त अलिकति माथिले पनि बाटो त लिएर राख्यो होला। राज्य तपाईँले भन्नुभएको जस्तो पक्षपाती ढङ्गमा गएको छैन भन्ने त देखिन्छ नि फेरि त्यहाँ।
त्यही त, यही कुरा चाहिँ हामी भन्छौँ के बिचरा उसलाई आरक्षण, उसलाई चाहिँ केही यसो यसो चाहिँ नि हड्डी खुट्टी फ्याल्दै है आरक्षण देऊ भन्ने जस्तो अधिकार पो खास ऊ हकदार त ऊ हो नि त। हाम्रो कुरै त्यही हो, हकदारलाई चाहिँ नि अहिले आरक्षण दिने त्यो राज्यको भन्ने जस्तो प्रश्न उठ्छ क्या उसलाई।
अनि किन मागेको त त्यसो भए?
हो त्यही त, नदिएपछि मागो। कानुनले त हेर्नु त पाता कसेर अहिले जेलमा सबैभन्दा धेरै त्यही आदिवासीहरू छ। अर्को कुरा त्यहाँ राष्ट्रिय निकुञ्ज घोषणा गर्यो, चोरी सिकारीको सबैभन्दा बढी चाहिँ नि काठ कसले काट्छ?
गरेको
आदिवासीले काट्छ। ऊ त बचाउने मान्छे हो, उसलाई त किनभने उसको पूजा आजा संस्कृतिमा हरेक चिजमा चाहिरहेको छ वनस्पतिहरू, उसले त त्यसको पूजा गर्छ, वनको पूजा गर्छ, रुखको पूजा गर्छ, पानीको पूजा गर्छ, हेर्नु है भूमिको पूजा गर्छ, हरेक बाली नालीलाई उसले पूजा गरी नगरी नचढाइकन उसले खाँदैन।
पूजा गर्छ, खाँदैन।
हरेक प्रकृति र संस्कृति पर्यावरणको पूजा गर्ने जाति हेर्नुहोस्।
त्यो त आम नेपालीकै कल्चर हो नि त्यो त, आम नेपालीकै कल्चर हो नि त्यो त।
अनि हो त्यो हो, तर उसलाई चाहिँ नि अब त्यहाँ चाहिँ नि मानिलिउँ कसैले अब रुख ढालो काटो, टिम्बर कर्पोरेसनहरू ठुल्ठुला उसले पो यो व्यापार गर्ने हो त रुखको त।
व्यापार गर्छ
आदिवासीहरूले त संरक्षण गर्छ क्या वनको, तर वन फडानी कसले गर्छ? आज सयौँ हजारौँ ट्रकका ट्रक यो निकासा पैठारी भइरहेछ नि, त्यो आदिवासीले गर्छ थोडा।
गर्दैन,
त्यो त ठेकदारहरूले चाहिँ नि टिम्बर कर्पोरेसनका माफियाहरूले ठुल्ठुला चाहिँ नि काठ माफियाहरूले गर्ने होइन। त आदिवासीहरूलाई त्यसको दोष लाएर हुन्छ? जङ्गल उसले मास्ने हो र? होइन, उसले बचाउने हो, मास्ने काम त्यो राज्यले नै गरिरहेछ क्या। त्यो भनेको ठेका लाएर उसलाई चाहिँ अनुमति दिएर लाल पूर्जा के भन्छ त्यो लाइसेन्स दिएर कटाइरहेछ भनेपछि त्यो काट्न हुँदैन।
लाइसेन्स
एउटा पनि बिरुवा खास काट्न दिँदैन आदिवासीहरूले चाहिँ, तर उसले कटाइरहेछ भनेपछि त्यहाँनिर अन्याय भयो, विभेद भयो। अनि त्यो वनको आम्दानीदेखि लिएर त्यहाँ पस्नै नदिने त्यो खालको भयो त, त्यो भएन। अर्को तपाईँलाई चाहिँ नि शिकारको के भन्छ त्यो मानव र वन्यजन्तु कन्फ्लिक्ट भन्छ क्या, यो वाइल्ड लाइफ ह्युमन कन्फ्लिक्ट, यो चाहिँ नि यति डरमर्दो छ। अहिले मैले भने नि 96% ज्यान गएको आदिवासीहरूको छ, किन बाघ भालु चितुवाहरूले चाहिँ नि गोहीहरूले को आक्रमण परेर त त्यो हो।
आक्रमण गरेर
त्यसो भए ल राज्यले यो राज्यको संरक्षण क्षेत्र भनेर प्रोटेक्टेड एरिया भनेर राष्ट्रिय निकुञ्ज बनाउने सेना राखिरहेछ त उसको ज्यान जोखिम मान्छेको मान्छेको जीवन सकिएको छ, त्यसको संरक्षण चाहिँ गर्नु पर्दैन।
पर्छ, अवश्य पर्छ,
अनि त्यो दायित्वबाट राज्य चाहिँ भाग्ने, त्यहाँ त त्यो हामीले नजा भनेको ठाउँमा किन गयो भन्ने अब डिएफओहरूको कुरा छ। डिएफओले थोडा भनेर ऊ जा, उसको त पुर्खादेखि त्यहीँ उसले उसको थाकथलो, उसको रोजीरोटी जीवन प्रणालीले उसले त्यो आदिवासीले एकैचोटि जाएर ब्याङ्कको जागिर खा कम्प्युटर चला भनेर गर्छ, उसको रैथाने ज्ञान नै त्यहाँनिरको पर्यावरण जोगाउने छ।
सक्दैन
त्यहीँ घाँस दाउरा पानी गोठालो गर्छ, खेतीपाती गर्छ, त्यहीँ बस्छ त। उसलाई चाहिँ नि अब यो छोड्दै काठमाडौँमा गएर कम्प्युटर चलाएर ब्याङ्कको जागिर खा भनेर उसले आजको भोलि गर्न सक्छ?
सक्दैन, समय लाग्ला त्यसको लागि।
त्यहाँको चाहिँ नि एउटा चेपाङले, एउटा बोटेको छोराले, एउटा चाहिँ नि थारूको बच्चा हो, त्यो समय लाग्छ नि, लाग्छ।
गर्न नसक्ने भन्ने होइन, तर समय लाग्छ।
त्यसले गर्दाखेरि त्यो गर्नु भएन।
तर त्यही समय लाग्ला भने त राज्यले चाहिँ आरक्षण दिइरहेको छ,
अर्को तपाईँलाई मैले दृष्टान्त दिँदै थिएँ चोरी सिकारीको आरोपमा आज सबैभन्दा धेर जेलमा सडिरहेछ हाम्रो आदिवासीहरू। चोरी सिकारीमा पाता कसेर लान्छ कसले भन्दा त्यहाँको प्रशासन र सेनाहरूले। त त्यहाँको गैँडाको खाक थोडा त्यहाँको एउटा बिचरा बोटेको बच्चाले चोर्छ, त्यसको मूल्य कति त थाहा छैन, कहाँ बिक्री हुन्छ त्यसको बजार थाहा छैन। त्यो चाहिँ अन्तर्राष्ट्रिय गिरोहले त्यस्ता चाहिँ महँगो एउटा चाहिँ के भन्छ यो बन्ने हो, प्रयोग पनि भएको होइन।
तर त्यो वर्ग प्रयोग त भइराखेको होला नि त फेरि,
त्यो प्रयोग हुनु उसको कमजोरी हो त, त्यो त माफियाहरूले गर्छ। माफियाहरूले तपाईँ सोझो हुनुहुन्छ, तपाईँलाई लिएर चिनी खुवाइदिएर होइन, अथवा एक बोतल रक्सी खुवाएर जा त्यहाँ जान्छ त, उसको निर्दोषीपन हो। त्यो निर्दोषीपनलाई चाहिँ राज्यले बुझ्नुपर्छ पर्दैन त, एकाध कुरा हो। तर यस व्यापार गर्ने गिरोह त सबै अन्तर्राष्ट्रिय माफियाहरू हो नि होइन। गैँडाको खाक आज कुन देशमा पुग्छ त्यो बिचरा उसको त्यो नाम पनि थाहा हुँदैन उसलाई होइन।
थाहा हुँदैन त्यो त, पर्याय देशको नामै पनि नसुनेको हुनसक्छ उसले।
त त्यो चोर्ने चोरी हो, एकदम राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलका गिरोह माफियाहरूले जो तस्करहरूले गर्ने काम छ सबै जेलमा त्यो तस्करहरू समाउन सकोस् न त। ए बाबा, त्यो अमेरिकन बेलायती त्यो युरोपियन तस्करहरूलाई समातोस्, अथवा नेपालका पनि ठुल्ठुला यी चाहिँ अन्तर्राष्ट्रिय लाइनमा त्यो चाहिँ उनीहरूको कनेक्सन भएका त्यस्ता चाहिँ अन्डरग्राउन्ड अन्डरवर्ल्डका मान्छेहरू समातोस्, अनि हामी स्याबास दिन्छौँ क्या सरकारलाई। बिचरा त्यो माडी बोटे त्यो चाहिँ दराईहरू त्यहाँको चाहिँ थारूको बच्चाहरूलाई सोरपटार गाउँलेलाई पाता कसरी लगेर थुनिदिएको छ। अब हेर्नुहोस् त बिचरा उसको इनोसेन्टलाई चाहिँ नि ब्ल्याकमेलिङ गरिरहेछ नि त।
के यो राज्यले जानाजान गरिरहेको हो त त्यो
हो, त्यो बुझ्नुपर्छ नि। ए बाबा, ह्युमन बिङ्स मान्छे त्यति पढ्न नसक्ने राज्य हुन्छ, त्यो चाहिँ कानुन अन्धो छ के, कानुनको नाममा त्यसरी गरिदिएको छ। त्यो कानुन हाम्रो चाहिँ कानुन यो भनेर मुख्य दोषी चाहिँ ऊ उम्किरहेछ। सबैभन्दा कानुनले हेर्नुपर्ने चिज त्यसको मुख्य खेलाडीको, त्यसको दोषीको, त्यसलाई हेर्ने हो नि त।
दोषीको?
अनि उसले प्रयोग गरेको मान्छे चाहिँ कसरी प्रयोग गराइएको छ, उसको इनोसेन्टलाई चाहिँ उसको निर्दोषपनलाई चाहिँ प्रयोग गरिदिएको छ, त्यसलाई चाहिँ अनि कानुनले त्यो त न्याय नै भएन, न्याय भन्दैन त्यसलाई,
तपाईँले भन्नुभएको जस्तो ढङ्गले हाम्रो राज्यले सोचिरहेको छ भने राज्यले त अधिकार दिएको छ, आरक्षण गरेको छ भन्ने ढङ्गले मात्र सोचिरहेको छ।
फिटिकै छैन। अनि फिटिकै छैन, राज्यले त फिटिकै गरेको छैन, त्यतातिर ध्यान दिनै पर्छ। यत्रो मानवशास्त्रीहरू, यत्रा चाहिँ मानव अधिकारवादीहरूले यो कुरा उठाउनुपर्छ।
अधिकारवादीहरू
हेर्नुहोस् होइन, यो कुरा उठाउनुपर्छ, किनभने अब वातावरणविदहरू आज संसारभरले चाहिँ आदिवासीहरूले त्यहाँको वातावरण जैविक विविधता एउटा सानो किरालाई पनि दखल दिनु हुँदैन है भन्ने मान्छे हो आदिवासीहरू। होइन, मैले सोलुमा गएँ, त्यहाँको चाहिँ सोलुखुम्बुको महाकुलुङमा जाँदाखेरि त्यहाँको चाहिँ कुलुङ राईहरूले के भने भने हरिण मृग त हामी पूजा गर्छौँ, हाम्रो त आँगनमा गोठमा त्यत्तिकै दिउँसै हरिण मृगहरू आउँछ, किन हामी त्यसलाई केही दखल दिँदैनौँ, साथी जस्तो हो हामी त भन्छ उनीहरूले होइन।
केही
त्यस्तो भएको छ। अनि जसले बन्दुक पड्काएर मार्छ त्योसँग पो तर्सिने हो त। ऊ साथी मान्छे भए पनि ऊ चाहिँ नि त्यो चाहिँ त्यो वर्ल्ड लाइफ फ्रेन्डली हुन्छ, त्यहाँको इकोसिस्टमसँग ऊ एकदम एडाप्ट भएको हुन्छ, त्यहाँको चाहिँ नि पर्यावरण र त्यहाँको वातावरण त्यहाँको वनस्पतिसँग उसले सानो अब उसले पूजा गर्ने जस्तै किराँतीहरूको थुप्रै हाम्रो मुन्दुममा पूजा गर्ने सयौँ थरी वनस्पतिहरू हुन्छ। कहीँ बाटोमा भेट्यो भने नि ओहो यसलाई त जोगाउनुपर्छ, लगेर गएर मजाले त्यसलाई चाहिँ नि गार्डनिङ गरेर मजाले बिरुवालाई हुर्काउँछ उसले।
गाडी
किनभने उसको कल्चरमा चाहिरहेको छ नि त त्यो त जीवन पर्यन्तसम्म। त्यसले गर्दा अब एकजनाले चाहिने हो र त्यो लाखौँ समाजले नै त्यो पुरै अब पूर्वको होल टेरिटोरीमा प्रयोग गर्ने भएपछि त्यो कति लाख कति करोड त्यस्तो बिरुवाहरूले बचाइरह्यो होला त, होइन? त्यसरी हो नि त, खास बचाउनु पर्ने त्यसरी हो। तर त्यसको भ्यालु चाहिँ बुझेको छैन सरकारले। कानुन बस कानुन छ भनौँ, कानुनको नाममा उनीहरूलाई नै त्यो बचाउने जो मान्छे हो उसैलाई चाहिँ नै त्यहाँ छिर्नु दिएको छैन, एउटा केही चलाउनु दिएको छैन भने त्यो भनेको त त्यहाँको रिसोर्स त रिसोर्स भनेकै चिज युटिलाइज हुनुपर्छ। रिसोर्स भनेको युटिलाइज गर्ने, तर त्यसलाई सक्ने होइन, त्यसलाई फेरि पुनरुत्थान गर्ने, रिन्युएबल हुनु पर्यो। आज मैले मेरो कल्चरमा 5वटा वनस्पतिको बिरुवाहरू प्रयोग गरेँ होइन, तर मैले 1000 बिरुवाहरू लगाउँछु क्या, त्यस्तो हो त्यो चिज भनेको। उसले आफूलाई घर त बनाउनु पर्यो, छानो बनाउनु पर्यो होइन।
बनाउनु पऱ्यो,
एउटा घर बनाउनुको लागि मैले दुईवटा रुख काटेँ होइन, मैले दुईवटा रुख त काट्नु पर्यो, तर मैले सयौँ रुखहरू संरक्षण गरिरहेको हुन्छ, बचाएर त्यो चाहिँ नि बिरुवाहरू फेरि रोपेर बचाइराखेको हुन्छ, जगाइराखेको हुन्छ।
काट्नु पऱ्यो, रोकेर राखेको
किनभने त्यो चिज मलाई चाहिन्छ भनेकै कारणले जोगाउने हो, त्यो ज्ञान हो नि त उसको, आदिवासीको ज्ञान हो नि होइन। किनभने यो प्रयोगकर्ता म हुँ, भविष्यमा म मात्रै होइन, मेरा छोरा नाति 7 पुस्ता 12 पुस्तालाई पुग्ने गरी यो वन जङ्गल बचाउनुपर्छ, वनस्पति मेरो कल्चरलाई जोगाउनु नि म यो वनस्पति चाहिन्छ, बचाउनुपर्छ, यसरी बचाउँछ, उसको ज्ञान हो त्यो। तर उसले युज पनि गर्छ। निगालो काट्नेकै कुरा गर्नु, निगालो काटेर उसले डालो नाङ्लो जे जे हुन्छ विभिन्न घरेलु सामग्रीहरू बनाउँछ हेर्नुहोस्, किन उसले घरमा प्रयोग गर्छ होइन। घरमा प्रयोग गर्नको लागि आखिर त्यो बाहिरबाट प्लास्टिकका सामान पनि आएन नि त, त्यो मार्केटको ओभरल्याप भएन, वातावरण त जोगियो नि त होइन। आज वातावरण जोगियो, उसले चाउचाउ र पिज्जा खाँदैन, उसले सकेसम्म त्यहीँ घरको सास्नी निङ्गुरो साग सिस्नो खाएरै उसले जीविकोपार्जन गर्छ भनेपछि त उसको चिज त एकदम इन्भाइरोमेन्ट फ्रेन्डली छ नि त होइन। त्यो निगालो चाहिँ नि उसले प्रयोग गर्ने भएको हुनाले पाखैभरि निगालो लगाइदिन्छ हेर्नुहोस्, उसले पाखैभरि लाउँछ, निगालो लाउँछ, उसले फेरि त्यो प्रयोग गर्छ, फेरि बेच्छ, बजारमा बेच्छ, आफ्नो घर आएपछि चलाउँछ, फेरि लगाउँछ, फेरि कहिले सकिन्छ निगालो?
पाखैभरि हाल्नुहुन्छ,
कहिले सकिँदैन।
सकिँदैन सकिँदैन।
यो नेचर, यो कल्चर, यो ज्ञान, यो एटिच्युड, यो नलेज हो क्या आदिवासीहरूको। तर त्यस कुरालाई चाहिँ जगाउनु पर्यो।
तर यस अहिले पछिल्लो समय अब यो आरोप जस्तो पनि होला, आदिवासी जनजाति महासङ्घको नाममा राजनीति बढी भयो, तर वास्तविक अधिकारको लागि लडाइँ, वास्तविक अधिकारको लागि मुद्दा उठाउने विषय चाहिँ ओझेलमा पर्दै गयो भन्नेहरू पनि छन्।
गलत, यो 100% गलत हो। यो चाहिँ मान्छेले आरोपको लागि, आरोप त नेपालमा के बाँकी छ र? लिमिटेसन छ केही?
छैन छैन छैन।
कुनै चिजको आरोपको लिमिटेसन छैन नि होइन। मनपरी आरोप लगाएको छ, निराधार आरोप लगाएको छ। तर आज देशमा
तर अलिकति अस्ति केही दिन अगाडि प्रधानमन्त्री पनि विषय उठाउनु भएको थियो नि, प्रधानमन्त्रीले पनि त यो जनजातिहरूको विषय यो आरक्षण कोटा हटाउनुपर्छ भन्ने जस्तो ढङ्गले उहाँले त बेला बेला भनिराख्नु भएकै छ।
हो होइन, त्यो जसले भन्छ त्यसो भए इक्वल पोजिसन बनाउनु होइन, एक हो।
सक्षम जति लडेर आउँछन् भनिरहनु भएको छ।
अनि सक्षम जति कति त कति छ त? हाम्रो सक्षमहरू नै 5% पनि भएको छैन भने 100% सक्षमको कम्युनिटीसँग 5% सक्षम भएको कम्युनिटीले कम्पिट गर्छ त? 100मा 100 बनाइदिउँ होइन। कोही पनि हाम्रो चाहिँ नि ल त्यसो भए सबै मान्छेलाई चाहिँ नि 100मा 100 उसको लिटरेसी रेटलाई चाहिँ नि 100% बनाइदिउँ ल, त्यसपछि कम्पिटिसन गरौँ। सक्छ, नसक्ने होइन नि। आज आदिवासीहरूको छोरा नसक्ने भन्ने त देख्यो नि।
लडेर अगाडि आएको प्रशस्त उदाहरण छ
यही कुलमानको कुरा, यही महावीर कुनको कुरा, तपाईँको सुन्दुक रोहितको कुरा, तपाईँको
कुरा हो। त्यही त भनेको नि, सक्दो रहेछ नि, चासो लिएर अगाडि बढ्यो भने त सक्दो रहेछ नि त।
सक्छ हो, तर उता एकाध छन् हो हो।
उनीहरू त राज्यले केही गरेको त होइन होला, आफ्नो सुरले गरेका होलान्।
तर
भनेपछि अहिले अरू वर्ग पनि त्यसरी अगाडि आउनु पऱ्यो नि त भन्न खोजेको होला नि त्यो फेरि
यो चाहिँ यो चिज के हो भने तपाईँलाई भने नि, शिक्षामा आदिवासी जनजाति दलितहरू कहिलेदेखि सुरु गर्यो? मधेसीभित्रका पनि त्यो मुसहर डोमहरू अहिले पनि स्कुल जान सकेका छैन, त्यो त डेटाले देखाउँछ नि।
छैन।
त्यसले गर्दा अब खुल्ला शिक्षा त सबै लडौँ भनेर हुँदैन। मुसहरले आज तपाईँको चाहिँ नि
हो, त्यहाँ शिक्षा पुर्याउने कुरा, त्यहाँ चेतना फैलाउने कुरा पो महत्त्वपूर्ण होला। आरक्षणको कुरा चाहिँ कति ठिक भन्न खोजेको,
आरक्षणको कुरा अहिलेसम्म तबसम्म ठिक हुन्छ जबसम्म उसको क्यापेसिटी चाहिँ इक्वल हुँदैन। जब क्यापेसिटी इक्वल भएको दिनदेखि आरक्षण जरुरी नै हुँदैन। त्यो किन भ्यालुलेस पनि हुन्छ। किनभने म जस्तै
त्यो क्यापेसिटी छिट्टै इक्वल हुने अवस्थामा पुग्ने जस्तो देख्नुहुन्छ तपाईँ?
म दिवस राई होइन, राईहरूमा पनि आज 7 लाख राईहरूमा म एउटा राई हो कि मलाई आरक्षणको जरुरत हुँदैन, म प्रतिस्पर्धामा आउन सक्छु। तर 7 लाख राईहरूमा बाँकी ल 50,000 राईहरू सक्षम होला, बाँकी 6.5 लाख राईहरू त तलै छ नि त होइन।
होला,
भने राईहरू अलिकति अल्टिमेटली अरूभन्दा अलिकति माथि नै आएको एउटा समाज हो भने अरू आदिवासी राउटेको हालत के होला, कुसुन्डाको, राजी, बनकरिया, मेचे, किसान, हायु, दनवार, माझी, तपाईँको बोटे, भुजेल, तपाईँको चाहिँ नि कुमालहरूको अवस्था के छ त?
समाज हो,
त्यता हेरौँ न।
त्यता हेरौँ
आज दुई चारजना राई लिम्बूहरू अथवा मगर गुरुङहरू माथि आयो भनेर उहाँहरूको अवस्था त दलितहरूको तराईमा हेरौँ, डोम मुसहरदेखि लिएर तपाईँको चाहिँ नि त्यहाँभित्रका समुदायहरूको हालत के छ त? आइज तँलाई लोकसेवामा तँलाई हिँड्न पाउँछस् भनेर आज डोम मुसहरले त्यो गर्न सक्छ?
सक्दैन।
त्यो भनेको नै वास्तवमा फगत डोमिनेन्ट ल्याङ्ग्वेज हो।
हो त्यही त भने मैले भन्न खोजेको, अलिकति जोड्न खोजेको नि त्यही हो।
हो,
हामी आरक्षण दिएका छौँ भनेर मक्ख परेर बसिराख्यौँ होइन, उतापट्टि चाहिँ त्यो वर्गलाई उत्थान गर्ने ग्रासरुट लेभलमा गर्नुपर्ने कार्यक्रमहरू त्यो तल्लो तहसम्म पुगेर गर्नुपर्ने योजनाहरूमा चाहिँ ल्याउनलाई चाहिँ हामी चुक्यौँ कि भन्न खोजेको।
हामी सामाजिक अभियन्ता हो होइन। सामाजिक अभियन्ताले सामाजिक चेतनाको हिसाबले हामीले जति हाम्रो क्षमताले भ्याउँछ हामीले त्यो जागरणको अभियान चलाउने हो। हामी राज्य त होइन, हामीसँग स्रोत साधन सम्पत्ति सारा कुरा त छैन, हामीसँग जनशक्ति पनि हुँदैन।
होइन, छैन,
जनशक्ति भए पनि भोलिन्टियरली गर्ने हो, एक रुपियाँ केही पाउने होइन, आफ्नो गोजीको खर्च गरेर आफ्नो मानो खाएर समय आफ्नो निकालेर हिँड्नु छ भोलिन्टियरली।
गर्ने हो, हिँड्नु छ,
त्यो भएर सामाजिक अभियन्ताले राज्यले जस्तो पुरै जिम्मेदार भएर सबै कुरा तलदेखि 24 आवर्स जीवनभर वर्षौँ उसले काम गरिराख्न सक्दैन। उसले खास खास समयमा एउटा जागरणको अभियानहरू चलाउँछ होइन, त्यसरी नै हामीले पनि चलाइलिएको। तर राज्यसँग त आज अरबौँ खरबौँ उसको स्रोत सम्पत्तिदेखि लिएर उसका जनशक्ति छ नि त, कर्मचारीहरू लाखौँ छ, सेना छ, पुलिस छ, कर्मचारी छ, उसका जनशक्ति, पार्टी नेताहरू छन्, उनका कार्यकर्ता छन्, त उसले दायित्व वहन गर्नुपर्छ पर्दैन?
छ, कार्यकर्ता छन्,
उसको लागि यो देश हो कि होइन? उसको लागि यो आदिवासीको उसको भाषा संस्कृति उसको समृद्धि हो कि होइन त? त्यो भएर हामीले बढी राज्य चाहिँ यसमा जिम्मेदार बन्नु पर्यो।
हुनुपर्ने
यसका भागीदारिता अथवा यसका चाहिँ नि तपाईँको चाहिँ यो काम गर्ने जिम्मेवारी चाहिँ उसको बढी हुनु पर्यो, दायित्व हो क्या, दायित्व चाहिँ बढी उसको।
बढी हुनुपर्ने।
एक रुपियाँ खर्च गर्दैन भने के राज्य त? राज्यले स्रोत साधन सम्पत्ति जनशक्ति हुनेले चाहिँ नि दायित्व वहन नगर्ने। अनि हामीले महासङ्घले जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घले चाहिँ सबै यो चाहिँ गर्नु पर्यो नि त भनौँ भने त त्यो त लाजमर्दो कुरा हो नि त। हामीले जनजाति महासङ्घले त गरिरहेछ र गरिरहन्छ र गर्ने उसको कर्तव्य नै हो, तर उसको स्रोत साधन सम्पत्ति र जनशक्ति भनेको भोलिन्टियरली हो, एकदम कम हुन्छ होइन।
यो भोलिन्टरी संस्था चाहिँ
उसले खर्च गरेर ल मानिलिउँ मैले मेचीकाली मैले 10वटा वर्षमा 10वटा कार्यक्रम गर्न सक्छु, 10वटा कार्यक्रम गर्दा नि मेरो चाहिँ नि कम्तीमा 20 लाख खर्च हुन्छ होइन, 20 लाख खर्च हुन्छ। त्यति जुटाउन हामीलाई त धेरै गाह्रो हुन्छ नि, हामीले सबै चन्दा उठाएर गर्नुपर्ने हुन्छ।
गाह्रो हुन्छ,
तर राज्यसँग त पचासौँ अरब खर्च गर्न सक्छ नि त, 17-18 खर्ब, हेर्नुहोस् 17-18 खर्ब बजेट भएको यो देशमा 36% आदिवासीहरूको निम्ति उसले जम्मा 17मा जम्मा 1 खर्ब गर्दा 1 खर्ब भनेको 100 अर्ब हो होइन।
त्यो पनि संयन्त्र गाउँ गाउँसम्म छ।
ल 100 अर्ब पनि ल 50 अर्ब चाहिँ नि खर्च गर्न सक्दैन, त्यो उसको लागि भनेको त एकदम नोमिनल बजेट हो नि त, 50 अर्ब खर्च। त्यो भने देशव्यापी उसले जागरण एकैचोटि देशभरि अहिले आदिवासीहरूको अधिकार उसले कसरी संरक्षण, अधिकारको भनेको नाराबाजी गर्ने मात्रै होइन, उसलाई कर्तव्य पनि सिकाउने हो।
फेरि अधिकार त मागेर होइन खोसेर लिनुपर्छ भन्छ नि फेरि अधिकार त।
तर नदिएपछि खोज्ने हो, दियो भने त खोज्नै जरुरी छैन, ऊ स्वयं अलर्ट हुन्छ, मेरो अधिकार प्राप्त भयो, अब मलाई राज्यले यो सिकायो। किनभने मेरो ज्ञान सिप, आदिवासीको ज्ञान सिप के हो? मेरो चाहिँ नि फेङ्गा बुन्ने, मेरो पेटानी बुन्ने, मेरो चाहिँ नि अल्लो कपडा बनाउने, मेरो ढाकाको कपडा, मेरो राडी पाखी हो।
त्यस्तो त छोड्दै गइसक्यो नि। अब बिस्तारै हाम्रा घरेलु सिपहरू त मासिँदै गएको छ नि
किन बाँसियो? राज्यले व्यवस्था गरेर। बिचरा बिचरा समाजले आफै त्यसलाई मरिमरि पाइ पाइ गरेर संरक्षण गरे, अहिले पनि गरिरहेछन्।
होइन।
तर त्यो उसको सुरजी, त्यो उसको आफ्नो लगानीमा है, फेरि त्यो राज्यले लगानी गरिरहेको छैन, उसको आफ्नो लगानीमा मेरो बाजे बज्यूहरू अहिले पनि कपास लाउँछन्, अहिले पनि अल्लो काट्छन्, अहिले पनि त्यो चाहिँ बनाइरहेछ होइन, भाङ्राहरू बनाइरहेछ, उनीहरूले चाहिँ विभिन्न बखुहरू बनाइरहेछ शेर्पाहरूले।
विकासको चरण सँगसँगै मानिसहरू त्यो छोडेर अर्कोतर्फ लाग्नु छोड्यो नि त, बनाइराखेको
त्यो राज्यको लगानी त्यहाँ एक रुपियाँ छैन, त उसको आफ्नो लगानीमा भनेपछि हो हाम्रो भनेको कुरा उसको ज्ञान सिपलाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रिय बजारको व्यवस्थापन गरिदिने अन्त राज्यले हो नि त, स्रोत साधनसहित। ल कम्तीमा ल हिमाली समुदायमा बखु लाउने समुदायमा होइन, यत्रो चाहिँ नि लाखौँ शेर्पाहरू हिमाली समुदायले लाउने आफ्नो सांस्कृतिक वेशभूषा त्यो उत्पादन गर्नको लागि उसले कम्तीमा 1 अर्ब ल छुट्यायो, उहाँ ओलाङचुङगोलादेखि पूर्वको ओलाङचुङगोलादेखि पश्चिमको डोल्पासम्मको शेर्पाहरूले कम्तीमा 1 अर्बको यो उत्पादनमा कम्तीमा 5वटा पोइन्टमा ल ट्रेनिङहरू सुरु गरिदिने, उनीहरूलाई क्षमता विकास गरिदिने र स्रोतहरू त्यो रिसोर्सहरू खोजिदिने। उत्पादन भइसकेपछि सहर बजारका शेर्पादेखि लिएर अन्तर्राष्ट्रिय बजारसम्मको शेर्पालाई चाहिँ यो उत्पादनको चाहिँ बजारीकरण गर्ने भने त त्यसको रिटर्न आउँछ फेरि। हेर्नुहोस् है, त्यो त फेरि लगानी 1 अर्बको फेरि 5 अर्ब रिटर्न आउँछ, किनभने त्यो त मार्केटमा जान्छ हेर्नुहोस्।
यस्ता योजनाहरू त धेरै सुन्न पाइन्छ नि,
अनि खोइ त सरकारले त्यसमा 1 रुपियाँ लगानी गरेको होइन। अब चाहिँ नि हाम्रै राईहरूले बनाउने यो चाहिँ नि विभिन्न यो फेगाहरू हुन्छ, हाम्रो चाहिँ नि के अरे अल्लोको उत्पादन, ढाकाको उत्पादनहरू हुन्छ होइन, उनका वेशभूषाहरू छ होइन।
हुन्छ।
तराईका चाहिँ नि ऊहरू ताजपुरिया, राजवंशी, धिमालहरूले पेटानी बनाउँछ, उनीहरूको कल्चरल त्यो चाहिँ लाउने वेशभूषा हो होइन। अब हो त्यो चिजमै कम्तीमा ल झापा मोरङ सुनसरीमा यो पल्ट कम्तीमा ल धेरै नभए पनि 10 करोड रुपियाँ चाहिँ पेटानीको लागि संरक्षणको लागि लगानी गर्ने, त्यसका लागि मेसिनहरू खरिद गरेर कम्तीमा 500 त्यहाँको युवा युवती महिलाहरूलाई तालिम दिएर उत्पादन गर्ने, त्यो उत्पादनको बजार चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म लाने, रिटर्न आउँछ हेर्नुहोस् होइन।
तर यो गर्न पर्ने भने चाहिँ आदिवासी जनजाति महासघ अथवा विभिन्न सङ्घ सङ्गठनमा लागेका चाहिँ अगुवाहरू अथवा
कति हो कति त हामीले त्यो चेतना जागरण गरेका छौँ, लगानी चाहियो नि त, लगानी।
तर यो वर्ग चाहिँ यो आरोप हो कि यो फेरि भन्नु होला, मैले त बाहिर आएका कुरा भन्ने हो।
अनि अनि
तर तपाईँहरू चाहिँ कुनै राजनीति अमुक राजनीतिक पार्टीको एउटा चाहिँ छत्र छायामा बस्नुभएको छ, पार्टी सरकारमा पुगेको बेलामा आवाज कम उठाउने, सरकारबाट बाहिर गएपछि आवाज बढी उठाउने गरेर चाहिँ यो मुद्दा स्थापित हुन सकेन भनेर।
यो पनि पुरै गलत, म यसको खण्डन गर्छु। आरोप लाउँछन्, लाउनेले आरोपको लागि लाउँछन्, तर हेर्नु न, पहिलो कुरा त मानव जाति स्वयं त्यो राजनीतिक प्राणी हो होइन, राजनीतिक प्राणी हो, हो नि, राजनीतिक प्राणी हो।
तर छुट्टै छुट्टै पार्टी विशेषको चाहिँ सङ्गठन बनाउनु पर्ने जरुरत थियो त नभए भन्नलाई त सजिलो छ।
ऊ खेतीमा एउटा मतलब धान मात्रै रोपिराख्ने एउटा थारूको किसान पनि कुनै न कुनै राजनीतिकप्रति उसको आस्था जिम्मेदारी हुन्छ, किनभने ऊ राजनीतिक प्राणी हो।
आस्था हुन्छ हुन्छ हुन्छ।
त त्यसको मतलब ऊ रात दिन त्यो पार्टीको पुच्छर भएर झोला बोकेर रात दिन नाराबाजी गरेर हिँड्ने, ऊ त खेती गरिरहेको हुन्छ, धान रोपिरहेछ, ऊ त भटमास लगाइरहेछ, त त्यो राजनीति।
कुनै पार्टीसँग आबद्धता भएको मैले जान्न खोजेको चाहिँ
हामी पनि कम्तीमा आदिवासी जनजाति अभियानमा लाग्नेहरू हो, आस्था हुन्छ, आस्थाविहीन मान्छे हुँदैन नि। तर त्यसका मतलब हाम्रो मुद्दालाई चाहिँ नि ब्लक गरेर आफ्नै आदिवासीहरूको अधिकारको मुद्दाप्रति आफै त्यसलाई चाहिँ छेकेर म पार्टीको चाहिँ नि म झन्डा बोक्ने मान्छे हो भनेर कोही पनि हिँडेको छैन, यो आरोप हो। त मान्छेको आस्थाहरू हुन्छ कि त्यो अहिलेसम्म रोकेको घटना मलाई थाहा छैन।
होइन, पार्टीको माथिबाट आदेश आएपछि चाहिँ रोकिन्छ कि भन्ने हो। मैले अलिकति तपाईँले यहाँ जोड्न खोजेको, पार्टीगत रूपमा कुनै सङ्घ सङ्गठनसँग रहँदाखेरिकोले गर्दा त्यो आन्दोलनमा असर पुऱ्याएको छ कि छैन भनेर मात्र मैले बुझ्न खोजेको।
हो, त्यस्तो छैन। मलाई लाग्छ एक हिसाबले जस्तै म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव, महासङ्घको जिम्मेवार एउटा पदाधिकारी हो होइन।
मास पदाधिकारी
म पनि कुनै पार्टीप्रति मेरो राजनीतिक आस्था हुनसक्छ, तर भोलि मेरो पार्टीले त्यसमा चाहिँ नि कुनै खालको अवरोध सिर्जना गर्यो भने त्यो पार्टीको हामीले सुन्दैनौँ, किनभने म त यसको जिम्मेवार मान्छे हो होइन।
सक्छ मान्छे हो,
आफ्नो यो महासङ्घले गर्ने अभियानहरू जे जे हो, यो चाहिँ नि आदिवासीहरूलाई प्रवर्धन गर्ने, संरक्षण गर्ने, हाम्रा मुद्दाहरूलाई कसरी माथि उठाउने, मन्त्रालयहरूमा विभिन्न कानुनहरू बनिरहेछ, आदिवासीहरूको त्यो कानुनमा चाहिँ नि के हाम्रो विषयहरू चाहिँ नि हाम्रो सवालहरू पुर्याउनु पर्ने, ती कुरामा म निरन्तर लडिरहेको हुन्छु भने हाम्रो होल पदाधिकारीहरू आजको होइन हिजोको दिनदेखि पनि विगतका हाम्रा पदाधिकारीहरू त्यो जब पदीय जिम्मेवारीमा आइसक्छ नि, उसले यो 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 मिसनमा लाग्नै पर्छ।
गर्ने कुरा
लागेन भने उसकै कमजोरी हो र उसले त्यहाँ बस्ने अधिकार पनि छैन। म त भन्छु त्यो पदमा होल्ड गरेर बस्ने अधिकार हुँदैन। हेर्नुहोस् होइन, जब पदबाट बाहिर निस्केपछि त उसको स्वतन्त्रताको कुरा हो, तर पदीय हिसाबले जहाँ जिम्मेवारी उसले वहन गरेको छ त्यो जिम्मेवारी पुरा रूपमा उसले वहन गर्नुपर्छ। त्यसको निम्ति फेरि नि यहाँ कतिले आरोपित गरे हुन्छ, त्यसको निम्ति आदिवासीहरूको मुद्दा उठाउने भएपछि आदिवासीको मुद्दा उठाउने पार्टीको जो कार्यकर्ता त्यता चाहिँ जानु पर्यो, त्यस्तो होइन।
जानु पर्यो,
कुनै पनि राजनीतिक दलहरूको, कुनै पनि राजनीतिक दलको पिछलगु यो आदिवासी जनजाति महासङ्घ होइन र हुनु पनि हुँदैन र हुन पनि दिइन्न।
हुनु पनि हुँदैन।
हामी भनेको आफ्नै उसको विषय सन्दर्भ, उसको मुद्दा, अहिलेको परिवेश समसामयिक विषयमा जे आदिवासी आन्दोलनले उठाएका मुद्दाहरू छ र महासङ्घले आफैले निर्णय गरेका उसका निर्णयहरूलाई कार्यान्वयन गर्ने कुरामा ऊ अगाडि बढ्छ। तर कुनै पार्टीको निर्देशन वा भनाइ वा यो चाहिँ नि काने खुसीको आधारमा ऊ चल्दैन। तर मान्छेले पत्याउँदैन। अब नपत्याउनेलाई कुनै ओखती छैन होइन। आरोप लाउनलाई त सजिलो छ नि, ए यो त यो हो, यो हो, यो हो, यो हो भनिदियो, त्यसपछि हिँडिदियो। तर त्यो भन्ने मान्छेले ग्राउन्ड त खुल्ला छ, हेर्नुहोस्, लड्ने ग्राउन्ड खुल्ला छ, सडक खुल्ला छ, जो पनि आएर यो सडकमा आफ्नो मुद्दा उठाएर लड्न सक्छ।
महासङ्घ जिम्मेदार संस्था हो, तर भने नि राज्य जस्तो स्रोत साधन सारा जनशक्ति भएर गर्ने होइन, यसले भोलिन्टियरली हाम्रो मुद्दाको निम्ति योगदान गर्ने हो, कन्ट्रिब्युसन गर्ने हो, हाम्रो कुरा त्यही हो। र त्यसका लागि हामी मरिमेटेर लागेका छौँ कटिबद्ध भएर। अनि मान्छेले फेरि एउटा व्यक्ति दुईजना व्यक्तिले मात्रै यो संसार हुटिट्याउले सँगार तान्छ, तान्दैन नि, हो त्यो अपेक्षा गर्नु हुँदैन।
तान्दैन,
आज नेपालमा 36% भन्दा बढी आदिवासीहरू छन्, त्यो भनेको 1.25 करोड हो। 1.25 करोड आदिवासीहरू एक ढिका हुनु जरुरी छ र त्यसका लागि पो हामी त युनाइट भएर जाउँ भन्छौँ त, होइन? तर यो चाहिँ उसको जिम्मा, त्यसको जिम्मा, त्यसको काम हो, मेरो होइन भन्न थालियो भने अनि हामी कहीँ पनि पुगिँदैन। केही कमजोरीहरू छ, नभएको होइन आदिवासी मुभमेन्टमा, होइन? त्यसले गर्दाखेरि त्यसका पनि हामी समीक्षा गर्दै अगाडि बढिरहेछौँ। एउटा जिम्मेदार संस्थाको हैसियतले कसैप्रति हामी कटाक्ष पनि गर्दैनौँ, कसैप्रति आरोप प्रत्यारोप, दलहरूलाई पनि हामीले एकदम ओरेर मेरो यो दल, मेरो यो विरोधी दल, मेरो समर्थक दल भन्दैनौँ हामी, किनभने राजनीतिक दलहरू भनेको राजनीति गर्ने पार्टीहरू हो, उनीहरू सत्ता सरकार चलाउन जन्मेको पार्टीहरू।
गर्दैनौँ पार्टीहरू।
तर हामी त्यो पार्टीभन्दा एकदम स्वतन्त्र हुन्छौँ, पार्टीभन्दा हामी एकदम पृथक रहन्छौँ र आफ्नो मुद्दामा हामी लान्छौँ। चाहे कुन पार्टीले के भनोस्, कुन पार्टीले के भन्छ, त्योसँग हामी सरोकार राख्दैनौँ। आदिवासीको मुद्दामा र महासङ्घले उठाएको निर्णय गरेका कुराहरूमा हामी उसको विधानको लक्ष्यअनुसार हामी अगाडि बढ्छौँ र त्यही बढी पनि रहेछ।
हिजो पञ्चायत कालसम्म हुँदाखेरि अहिले पनि अलिकति कुरा उठेको थियो, आदिवासी जनजातिको मुद्दा सुन्न नचाहने अथवा त्यो वर्गको चाहिँ कुनै पनि कुरै सुन्न नचाहने। तर आज चाहिँ बिस्तारै त्यो वर्गको चाहिँ अब सम्बोधन गर्नुपर्छ, त्यो वर्गको लागि चाहिँ मेन स्ट्रिममा पोलिटिक्समा पनि ल्याउनुपर्छ, सोसाइटीको मेन स्ट्रिममा ल्याउनुपर्छ भनेर त्यो आवाज, यो आन्दोलन आइरहनुको मुख्य कारक तत्त्व चाहिँ के होला त?
होइन, त्यो चाहिँ चेतना जागरणकै युग हो एउटा। त्यसलाई के भन्छ भने मैले बुझेको चाहिँ
हो, मैले अलिकति तपाईँहरूको आन्दोलनले कतिको प्रभाव पार्यो कि अथवा समाजको यो चरणको विकासको क्रममा, समाज त प्रोग्रेसिभ समाज हुन्छ सधैँ, यो प्रोग्रेसिभ समाजमा अगाडि आउँदाखेरिको त्यो चाहिँ बाई प्रडक्ट हो त?
त्यो समाजको प्रोग्रेसिभ बाई प्रोडक्ट पनि हो एउटा। तर यसमा केही केही राजनीतिक आन्दोलनहरूले पनि त्यो फरक ढङ्गले त्यो चेतनाको विकास गरेको देखिन्छ। जस्तै मैले यहाँ अब त्यसको मतलब मैले राजनीतिक हिसाबले कुरा गरेको होइन, माओवादी जनयुद्धपछि धेरै, किनभने यो पहिचान र तपाईँको यो चाहिँ विभिन्न आदिवासीहरूको अधिकारको कुराहरू उठ्यो नि, भला त्यो कुराहरू सक्सेस त भएको छैन होइन, तैपनि चेतनाको हिसाबले त्यो एउटा राम्रो त्यो चाहिँ नि प्रगतिशील कदम थियो भन्ने मलाई पनि लाग्दछ, होइन?
उठ्यो छैन, किन माओवादी जनयुद्धको कुरा त्यो कालमा त बढी वर्ग त्यही वर्ग समावेश थियो नि त,
हो, किनभने सबै त्यो एक हिसाबले राजनीतिक हिसाबले अब त्यो फटाइ भएको कि त्यो साँचो अर्थमा इमान्दारितापूर्वक आएको हो, त्यो चाहिँ अब भोलि भविष्यले देखाउला, त्यो अहिले समीक्षाको विषय बनाएको छ।
परीक्षण भन्ने पाइन्छ अझ
तर माओवादीहरूले आदिवासीहरूलाई नै धेरै प्रयोग गरेर जनयुद्ध लड्यो, जनयुद्धको उभार पनि त्यसरी आएको देखिन्छ र त्यो मुद्दा आदिवासीहरूको अधिकारमा बढी केन्द्रित थियो, त्यसमा चाहिँ हामीले दुई मत राख्दैनौँ, त्यो चाहिँ एकदम हो। तर के हो भने अब त्यो जनयुद्धको उभार सँगसँगै अब शान्ति प्रक्रियामा आयो र राजनीतिक एउटा मूल प्रवाहमा माओवादी आइसकेपछि अब त्यो मुद्दाहरू फेरि ओझेलमा परिरहेछ। यो प्रश्न त अब माओवादीलाई पनि छ नि, त अरू दलले त यसलाई व्यवस्था गरेकै हो होइन, आदिवासीहरूको मुद्दालाई धेरै व्यवस्था, सामान्य सुधारवादी कुरा एका काहीँ काहीँ यसो सम्बोधन गरिदिउँ भन्ने, तर आम रूपमा आदिवासीहरूको मुद्दालाई त्यो भोट कलेक्सन गर्नका निम्ति, तर आदिवासीहरूको अधिकारलाई आम रूपमा राष्ट्रिय रूपमा स्थापित गर्ने कुरामा चाहिँ मलाई लाग्छ अहिले कुनै राजनीतिक दलहरू त्यस्तो सिरियस छ भन्ने हामीले फिलै गरेका छैनौँ, नत्र भने त हामीले त्यो कुराको त स्वागत गर्थ्यौँ नि।
छैन, त्यो पनि भोट कलेक्सन गर्नको लागि
आज आदिवासी जनजाति महासङ्घ लगायत नेपालका आदिवासी अभियन्ताहरूले आदिवासी जनजातिको मुद्दामा दीप प्रज्वलन गर्ने दिन आएको छैन अहिलेसम्म। हेर्नुहोस्, विडम्बनाको कुरा, धेरै ठुल्ठुला परिवर्तनहरू आए नि, तर दीप प्रज्वलन गरेर मनाउनु पर्ने उत्सवको रूपमा आदिवासीहरूको अधिकार स्थापित भएको छैन।
प्रत्येक भयो। त्यो अधिकार चाहिँ आन्दोलन फेरि आन्दोलन गरेर आउँछ कि अथवा समयक्रमले बिस्तारै बिस्तारै त्यो चाहिँ पोलिटिकल पार्टीहरूले कन्सियसनेसको आधारमा एउटा चाहिँ अगाडि ल्याउँछ भनेर मान्नुहुन्छ तपाईँले?
पोलिटिकल पार्टीहरूले त ल्याउने हामी त्यो विश्वासै गर्दैनौँ अहिले, किनभने त्यो निराशाजनक स्थिति छ पोलिटिकल पार्टीहरूको अवस्था हेर्ने हो भने, किनभने त्यो पार्टीको आफ्नै खालको स्कुलिङ छ कि त्यो आदिवासी मुद्दा अथवा आदिवासी चेतबाट त्यो खालको विश्व दृष्टिकोणबाट चाहिँ नि उनीहरू कहिल्यै पनि आफूलाई त्यो साक्षात्कार गर्न सकेनन् क्या, आफूलाई त्यो खालको सचेत गराउन सकेन। खालि त्यो चाहिँ नि आदिवासीहरूको मुद्दा, तपाईँको यो एउटा महत्त्वपूर्ण एउटा च्यानल, यो एबिसी च्यानलबाट पनि म भन्न चाहन्छु, अहिले पनि यत्रो परिवर्तनहरू आइसक्यो, अहिले पनि हाम्रो चेतना के छ भने आदिवासीहरूले अधिकार उठाउने कुरा गर्यो भने त्यो साम्प्रदायिक हो भन्छन् के, योबाट कहिले हाम्रो देशको नेताहरू माथि आउने?
उता यहीँको उसको पुर्खादेखि यही माटोमा खाई खेली यहाँको मूलवासी होइन, उसको पहिलो मानव समूह होइन यो देशको आदिवासीहरू, उनीहरूले नै यो यहाँको जमिन, यहाँको भूगोल, यहाँको माटो, यहाँको संस्कृति, यहाँको सभ्यता निर्माण गरे। उसले आफ्नो अधिकारको कुरा, अधिकार भन्नाले अरूलाई फेरि खेद्नुपर्छ भन्ने होइन नि त।
भने पनि होइन,
ऊ पहिलो मानव जाति, उसको भाषा संस्कृति, उसको परम्परा, उसको ज्ञान संस्कृतिलाई चाहिँ बचाउनुपर्छ र त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा साम्प्रदायिक हुन्छ कहीँ? त्यो नै सबैभन्दा ह्युमन राइट्सको दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले पहिला उत्थान गर्नुपर्ने उसलाई छ।
गर्नुपर्छ छ
त त्यो विषय उठायो भने चाहिँ नि साम्प्रदायिक सोच, हाम्रो सोच नि त्यो चेतबाट पहिला बाहिर आउनु पर्यो, अनि मात्रै समाज वास्तवमा हामीले न्याय दिन सकेको रहेनछौँ।
हो। त्यही वर्ग चाहिँ
विश्वमा थुप्रै अस्ट्रेलिया छ, अमेरिकादेखि लिएर अरू देशले कति ठाउँमा माफी मागेको छ त्यहाँको सरकारले आदिवासीहरूसँग। त हाम्रो देशको सरकारले, यहाँको राजनीतिक नेताहरूले माफी माग्ला त कल्पना नि गर्न सकिँदैन होइन?
सक्दैन। हो, त्यो वर्ग चाहिँ आन्दोलनमा आउने, आफ्नो अधिकारको लागि, आफ्नो कर्तव्यको लागि त्यो के गर्न पर्छ त्यसो आन्दोलनमा आउने, घुमिने, तर फेरि त्यो प्राप्ति हुने बेलामा चाहिँ प्राप्ति नभएपछि फेरि चुप लाएर बस्ने देखियो नि त। फेरि
एकदम होइन। त्यो चाहिँ के हो भने वास्तवमा निराशाजनक बनाइदिन्छ। त्यो राज्यको एउटा नेचर पनि हो। राज्यले सकेसम्म दमन नै गर्ने हो होइन। राज्यले सकेसम्म आफ्नो पावर को माध्यमद्वारा जनतामाथि तपाईँको चाहिँ नि के भन्छ त्यो हस्तक्षेप गर्ने नै हो।
गरेर
जनताले त आफ्नो अधिकारको कुरा, स्वतन्त्रताको कुरा, आफ्नो भाषा संस्कृति जे छ जीवित कुरा गर्ने हो फेरि होइन। फोकट्या त्यो निराधार कुरा गर्ने होइन। जे जीवित कुरा छ त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ, उसलाई सम्मान गर। कम्तीमा आत्मसम्मानको कुरा गरेको छ होइन।
गरेको छ,
नामहरूको कुरा उठाए, पहिचानको आधारमा कम्तीमा नामहरू प्रदेशहरूको अथवा स्थानीय तहको नाम, त्यो उसको लागि उसको स्वाभिमान र आत्मसम्मान हो। त्यहाँ फेरि उसैले हालीमुहाली सबै शासन गर्ने होइन नि, मात्रै उसलाई सम्मान गर्ने।
गर्नुपर्छ भन्ने होइन तर त्यसमै पनि डराइयो हामी त।
अनि त्यसमै डराइयो। अब हेर्नु है, त्यसमै डराइयो। अब चाहिँ नि हो, यही भएर कम्तीमा यस्तो कुराहरूमा हामी स्कुलिङ हुनु पर्यो होइन। अब एउटा बाहुनको जात नेपाल छ, देशको नाम पनि त नेपाल हो होइन।
हो,
ए एउटा जातका नाममा नेपाल, तैँले जातका नाममा चाहिँ नि यो देशको नाम राखिस् भनेको छ त आदिवासीले भन्दैन नि।
राखेको छैन छैन छैन।
त्यो साम्प्रदायिक हामीले भनेका छौँ कहिले?
नेपालले फेरि मेरो राज्य खोज्न आएको पनि छैन छैन
छैन। सबैले नेपाल हाम्रो देश हो है भनेर हामीले भनेका छौँ नि। त्यो चाहिँ नि एउटा थरसँग मिल्यो भनेर यसलाई चाहिँ थरकरण गर भनेको छ र।
छैन,
तर आदिवासीहरूले आफ्नो कम्तीमा पहिचानसँग जोडिएका थाकथलोहरूको पहिचान माग्दाखेरि तपाईँको ए यो साम्प्रदायिक त्यसरी कहाँ दिनु मिल्छ यस्तो आरोप। अनि यो खेप्दाखेरि कति ह्युमिलेट होला त, हेर्नु न कति ह्युमिलेट होला। त्यसले गर्दा यस्तो कुरामा खुल्ला हौँ। समाज, यो धरती, यो देश सबैको साझा हो भनेपछि त्यसले खोसेर लाने होइन नि बाबा, ऊ पनि यही मुलुकको नागरिक हो भनेपछि त त्यसलाई स्वीकार गरौँ।
होइन होइन,
तर यहाँको राष्ट्र समाज त साझा हो, सबैले त्यसको अपनत्व त लिन्छ नि, त्यो लिनु नि पर्छ होइन। अनि लिनुपर्छ। अर्को कुरा राजनीतिक, सामाजिक, आर्थिक कुरा सबै समान हुन्छ, सबै समान हुन्छ। त्यहाँ कुनै ठाउँमा मानिलिउँ अहिलेको प्रदेश एकलाई कुनै नाम मानिलिउँ पहिचानको आधारमा राख्यौँ भने त्यो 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 समुदायले मात्रै त्यहाँ अरूलाई लखेट्ने हो र सबै त्यहाँको मुख्यमन्त्री त अरू सो त्यो इलेक्टेड हाम्रो निर्वाचन प्रणालीले जसले बहुमत ल्याउँछ उही त्यहाँको मुख्यमन्त्री हुन्छ।
गर्ने त होइन। जो इलेक्टेड भएर आउँछ उही बन्ने हो, हुने हो,
हेर्नुहोस्, त्यहाँ कुन जातिगत हिसाबले त इलेक्सन त हुँदैन नि त्यहाँ त। त्यो त पोलिटिकल सिस्टमबाट, त्यहाँको निर्वाचन प्रणालीबाट आउने हो, लोकतान्त्रिक विधिबाट आउने हो, तपाईँको बालिक मताधिकारको आधारमा भोट दिएर आउने हो।
हाल्ने दिने आउने हो,
त्यहाँ चाहिँ नि उसको मात्रै भन्ने वर्चस्व त हुँदैन नि त।
हुँदैन।
मात्रै उसलाई स्वाभिमान, उसको आत्मसम्मानको रक्षा गर्नको निम्ति उसको पहिचानलाई स्ट्याटस देऊ, यति हो क्या, ठुलै कुरै थिएन।
हुन्छ, आजको कार्यक्रममा आउनुभयो अन्तर्राष्ट्रिय आदिवासी जनजातिको यो दिवसको सन्दर्भ पारेर हामीले कुराकानी गऱ्यौँ। तपाईँको विचार र समय दुवैको लागि विशेष धन्यवाद।
एकदम धन्यवाद सुरजजी, र विशेष गरेर एबिसी टेलिभिजनलाई म एकदम धन्यवाद दिन चाहन्छु। यो अहिलेको 31औँ विश्व आदिवासी दिवस एकदम हर्षोल्लासका साथ मनाऊ, सिङ्गो राष्ट्रले मनाउनुपर्छ भन्छु म त, देशले मनाउने हो यो, जनताले पनि मनाउने हो, किनभने यत्रो लाखौँ जनताको एउटा साइनो सम्बन्ध गाँसिएको यो चाहिँ उत्सव हो। त्यसले गर्दाखेरि यसको लागि म सम्पूर्ण यो चाहिँ 31औँ विश्व आदिवासी दिवसको अवसरमा सम्पूर्ण देशवासी नेपालीहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यही अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घले अगस्त 9 पर्सि यो शनिबार चाहिँ नि यो 24 गते, साउन 24 गते चाहिँ भव्य रूपमा हामीले भ्रिकुटी मण्डपमा भेला भएर आफ्नो सांस्कृतिक झाँकी, हाम्रो सांस्कृतिक चाहिँ वेशभूषासहित काठमाडौँमा पुरै सहर के नगर परिक्रमा हुन्छ, हाम्रो र्यालीहरू त्यहाँ चाहिँ प्रदर्शन हुन्छ, हाम्रो सांस्कृतिक प्रदर्शनीहरू हुन्छ। त्यसपछि हामीले 1 बजेबाट चाहिँ र्याली सकिएपछि राष्ट्रिय सभागृहमा चाहिँ भव्य रूपमा हामीले त्यहाँ मूल समारोह आयोजना गर्दैछौँ। या अर्को त्यसको कम्पाउन्डको साइडमा हाम्रो फुड फेस्टिभलहरू हुन्छ, सबै हाम्रा चाहिँ परम्परागत खानाहरू त्यहाँ चाहिँ हुन्छन् होइन, परिकारहरू आफ्नो आफ्नो वेशभूषामा आउँछ अनि आफ्नो आफ्नो मौलिक नृत्यहरू पनि त्यहाँ प्रस्तुत हुन्छन् होइन। नेपाल सरकारका प्रवक्ता सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ हाम्रो चिफ गेस्ट हुनुहुन्छ। उहाँ लगायत मान्यज्यूहरू, महासङ्घका पूर्व पदाधिकारी, आयोगहरू, सरकारी निकायका सबैलाई हामीले बोलाएको छौँ र सबै आदिवासी समुदायले सबै आफ्नो आफ्नो झाँकी र्यालीसहित आउनुहुन्छ, भव्य रूपमा त्यहाँ प्रस्तुत हुन्छ। मैले यो तपाईँको यो चाहिँ एउटा रिनाउन एउटा चाहिँ महत्त्वपूर्ण यो चाहिँ प्रसिद्ध टेलिभिजन एबिसी च्यानल मार्फत पनि म सम्पूर्ण चाहिँ नेपालीहरूलाई त्यो भ्रिकुटी मण्डपमा आएर झाँकी र्यालीमा पनि म सहभागी हुन आह्वान गर्छु र मूल समारोहमा पनि म आइदिन हुनको लागि म फेरि हार्दिक विनम्रतापूर्वक निमन्त्रणा पनि गर्दै यहाँले जुन आफ्नो कुरा राख्ने अवसर दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रमको भव्य सफलताको शुभकामना।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राई। यो सँगै आजको कार्यक्रम एबिसी वाच यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।